रबिन्द्र चोर देश छोड, रबिन्द्र चोर देश छोड, भ्रष्टाचारीलाई कारवाही गर, कारवाही गर,
को दम्ब बोकेको सरकारलाई सन्देश दिनका निम्ति अघि बढ्दैछौँ। गण्डकी प्रदेशका जिल्लाका तरुण साथीहरू हाम्रो कार्यक्रममा लगभग आजको कार्यक्रममा नेपाल तरुण दलले केही नाराहरू समेत तय गरेको हुँदा तपाईहरूले यी नाराहरू स्वतःस्फूर्त रूपमा पनि लगाइदिनु होला। भन्छौँ हामी, तपाईँहरू मुर्दाबाद भन्नुहोला। तस्करी सरकार भन्छौँ हामी, तपाईँहरू मुर्दाबाद भन्नुहोला। सरकार आउँदै नआउँदै यहाँ नेपाली सरकार नेपाली जनताको राज्यप्रतिको बहिर्गमन सुरु हुनेछ। निर्मलाको हत्यारा पत्ता नलाइन्जेल, न्यायालयमाथिको हस्तक्षेप नरोकिन्जेल र नेपाली काङ्ग्रेस र प्रजातन्त्रवादीको संरक्षणका निम्ति तरुण दल यसरी नै जाग्नेछ, यसरी नै जाग्नेछ।
नेपाली काङ्ग्रेस जिन्दाबाद।
नेपालमा धेरैभन्दा धेरै अहिले भ्रष्टाचार, के अरे बलात्कार अनि महँगी, लोड सेयरिङ, जनताले पाउनुपर्ने सुविधाहरू धेरै चाहिँ नि अहिले व्यवस्था गरेर नेपाल सरकार चाहिँ नि एकदम जनताको भलोको लागि नभइकन कुभलोको लागि चलिराखेको कारणले यसको विरोध स्वरूप नेपाल तरुण दलले चाहिँ सातै प्रदेशमा आज विरोध सभा र्याली चाहिँ गरिरहेको छ।
धन्यवाद बाबु।
आजको यो नेपाल तरुण दलको कार्यक्रम यो बृहत रूपमा भइरहेको छ। यो अधिनायकवादको सरकार, यो ओली सरकारले चाहिँ सबै कुरामा चाहिँ यो एकदमै मूल्य वृद्धि सबै कुरामा बढाइरहेको छ। यसको विरुद्धमा अनि जताततै अहिले भ्रष्टाचार अनि महँगी अनि बलात्कार जस्तो जघन्य अपराधहरू बढिरहेको छ। यसको विरुद्धको लागि सरकारलाई चाहिँ सचेत गराउनको लागि यो आजको तरुण दलको यो कार्यक्रम हो। यो देशव्यापी रूपमा भइरहेको छ। प्रदेश स्तरबाट हिजो र अस्ति त्यहाँ विराटनगरमा अनि हेटौँडामा यता भइसकेको छ र आज पोखरामा हुँदैछ। फेरि यस्ता कार्यक्रमहरू हुँदैछ, यो सातैवटा प्रदेशमा चाहिँ हुँदैछ। यसले पक्कै पनि प्रभाव पार्छ।
भ्रष्टाचारी रबिन्द्र अधिकारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचारी रबिन्द्र अधिकारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। तरुण दल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
आदरणीय सम्पूर्ण उपस्थित तरुण साथीहरू, अब हामी गण्डकी प्रदेशका विभिन्न जिल्लाहरूबाट नेपाली जनताको लोकतन्त्रको रक्षाको लागि फेरि पनि नेतृत्वमा तमाम तरुणहरू आफ्नो जीवनको आहुति दिन तयारका साथ यस महानगरी पोखरीमा तपाईँहरू जम्मा हुनुभएको छ। गण्डकी प्रदेशका विभिन्न जिल्लाहरूबाट विभिन्न गाउँ जय नेपालको अभिवादनले यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्छु। जय नेपाल। यहाँका भ्रष्टाचारीहरूको
यो सरकारले बलात्कारीहरूलाई कारवाही गर्न सकिरहेको छैन र त्यसैले ती महिला दिदीबहिनीहरूलाई सोध्नुहोस्, जसले ती आमा बुवाहरूलाई सोध्नुहोस्, ती आमा बुवाहरू सुखी छ कि छैन भन्ने कुरो ती आमा बुवाहरूलाई गएर सोध्नुहोस्। र आदरणीय यस जिल्लाका अखिलका विद्यार्थी साथीहरूलाई म भन्न चाहन्छु, युवा सङ्घका साथीहरूलाई भन्न चाहन्छु, वाइसलका साथीहरूलाई भन्न चाहन्छु, हिजो गाविसमा गाविस सचिवले 2000 रुपियाँ भ्रष्टाचार गर्यो भनेर कालो मुसा लाउने हे क्रान्तिकारी विद्यार्थी साथीहरू, आज यही जिल्लाका युवा भन्ने नेता रबिन्द्र जसले 4 अरब 35 करोड रुपियाँ भ्रष्टाचार गर्दा तपाईँहरू के हेर्दै हुनुहुन्छ? यसैले म विशेष गरी आदरणीय काङ्ग्रेसका नेताहरू, कास्की जिल्लाका प्रमुख चारका नेताहरूलाई आग्रह मात्रै गर्न चाहन्छु, तर तरुण दलका साथीहरूलाई यो केन्द्रीय समितिको तर्फबाट हुल जारी गर्न चाहन्छु। अब यो कास्की जिल्लामा भ्रष्टाचारी रबिन्द्र अधिकारीलाई जहाँ गाड्नुहुन्छ कालो झन्डा लगाएर कालो कुसो लाउनु पर्छ तपाईँहरू तयार तरुण साथीहरू र साथीहरू, अस्तिसम्म हामीले सुन्यौँ अब यो मुलुकमा केपी ओली र प्रचण्डले चमत्कार गर्दैछ रे। मैले त अस्ति मात्रै देखेँ नेपाल प्रहरीले 4 किलोको सुन पक्रिएको, भोलिपल्ट हेर्दा त 4 किलो सुन पितल भएछ। अब त्यो 4 किलो सुन पनि चमत्कार गरेर उहाँले खाँदै हुनुहुन्छ। आज देशमा हरेक बजारमा हेर्नु, ब्याङ्कमा हेर्नु सुन छैन, तर तपाईँ बानेश्वरको त्यो बिल्डिङहरू जहाँ हेर्नुहोस्, प्रचण्डको घर बस्ने बिल्डिङमा हेर्नुहोस्, सुनै सुन सुनै सुन छ। र निर्मला हत्याकाण्ड आज नेपालमा चर्चाको विषय छ। आदरणीय गृहमन्त्रीज्यू रामबहादुर थापाज्यूलाई म भन्न चाहन्छु, जुन दिन निर्मला हत्याकाण्ड भएको थियो तपाईँको छोरा कहाँ थियो त्यो भन्नुहोस्। आज सबै प्रहरीहरूलाई भन्न चाहन्छु, आम नेपालीहरूलाई भन्न चाहन्छौँ, गृहमन्त्रीको छोरा घटनाको दिनमा कहाँ थियो त्यो अनुसन्धान होस्। रबिन्द्र चोर देश छोड।